रायसमलजी अहिले जो बुढो हुनुभएको छ, हुन त म 16 वर्षको जवानी भन्छु।
16 वर्षको जवानी।
साँच्चै उमेरले बुढो भए पनि विचारले चाहिँ कहिले पनि बुढो हुनुहुँदैन। खोइ तपाईँलाई मन पऱ्यो एउटा ताली जाओस्। हामी साजन सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई माया गरेर वाइवाईको स्पोन्सरबाट मलाई ल्याउनु भएको छ।
ए गीत गाउ भन्न, गीत गाउ भन्न, गीत गाउ भन्न, गीत गाउ भन्न।
साजन सरले मलाई 10 लाख दिएर यहाँ मगाउनु भएको छ। खुसी लागेको छ मलाई। त्यसमा
मर्ला।
न त म 10 लाख त एकै दिनमा कमाउँछु, अनि म प्राय हरेक फिल्ममा अब त्यसमा हे भनेको चाहिँ तपाईँको मेचीदेखि महाकालीको जो नेपाली जनताहरू हुनुहुन्थ्यो, जो ब्याकवर्ड हुनुहुन्थ्यो, जो भोइस अफ the voiceless हुनुहुन्थ्यो, जो एउटा दलित पछाडिएको जो गरिब हुनुहुन्थ्यो, उहाँको एउटा रिप्रेजेन्टेटिभ आवाज हो। हाम्रो डिएन सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि विशेष मलाई सिफारिस गर्नुभएको थियो र मैले 10 लाखमा यहाँ ऱ्यापिड इङ्ग्लिस स्कुल झुम्कामा आएको थिएँ, तर धेरै बाटोमा हिलो पनि थियो। र तपाईँहरूले एकदमै दुःख गरेर पढ्नुपर्छ। हेर्नुहोस्, पिताजीले सुखले होइन कि दुःखले पढ्नुपर्छ। हाम्रो पालामा एकदमै दुःख थियो।
को यता यता।
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जो घोडाको रेस हुन्छ नि, घोडाको रेस हुन्छ नि, रेसमा चाहिँ मालिकले त्यत्रो सियोले घोतिन्छ कि रेसमा, किनभनेदेखि त्यो रेसमा चाहिँ उसले जितोस् भनेर के।
अन्त देखा दियो।
तपाईँहरूले पनि आफूलाई एकदमै दुःख दिएर घोचेर पढ्नुपर्छ आफूलाई, अनि मात्रै तपाईँ असल मान्छे बन्न सक्नुहुन्छ।
2 मिनट 2 मिनट जानु। ए सुत्दा मा।
फेरि एकचोटि साजन सर धन्यवाद दिन चाहन्छु। 10 लाखको घटना मलाई याद आयो, धन्यवाद छ। म 10 लाखले आज मेरो बुढीसँग म यहाँ घुम्न जाँदैछु।
यता आलु, यता आलु, यता तोरण भिजाइछु।
र भाइ बहिनीहरू राम्रै पढ्नु होला, किनभनेदेखि अल्छी भनेको ए अल्छी जा र कमिलासँग बुद्धि सिक भनेको छ, तर एकैछिनको अल्छी गराइ र उङ्गाइले त माथि गरिबी आउँछ, अभाव आउँछ, ग्यास सकिन्छ र कमसेकम रायसम्ममा आएर भन्न पनि गाह्रो हुन्छ भनेर। कपाल त छैन त, मैले झुक्केर गर्दैछु यसरी। धन्यवाद छ एकचोटि हाम्रो बिराजु सरलाई र हरेक भाइ बहिनीहरूलाई जसले मलाई चान्स दिनुभयो एक्टिङको लागि। र एक्टिङ बहुत गाह्रो हुन्छ, एउटा कला हो यो पनि। तपाईँहरूले राम्ररी एउटा जुन 5 ट्यालेन्टलाई तपाईँले 10 ट्यालेन्ट बनाउनलाई डान्स, एक्टिङ सिक्नुपर्छ। र हामीलाई प्लेटफर्म दिनुहुने गुरुबाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।